स्टेज ढोकेर है,
ओम नमो नमः। ओम दीपप्रज्वलाय नमो नमः। ओम शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ज्ञानगम्यं वन्दे विश्वभवहरं सर्वलोकैकनाथं सर्वमङ्गले मङ्गले शिवे सर्वार्थसाधिके शरण्यं त्र्यम्बके गौरी नारायणी नमस्तुते। ॐ शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ज्ञानगम्यं वन्दे विश्वभवहरं सर्वलोकैकनाथं सर्वमङ्गले मङ्गले शिवे सर्वार्थसाधिके शरणं त्र्यम्बके गौरी नारायणी नमस्तुते। ॐ कर्पूरगौरव करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमेव तमेव बन्धुः सखा तमेव त्वमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देवता। ओम नमः शिवाय।
त्यहीँ बस्नु त।
ओम दीपनारायण ओम दीपनारायण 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 जय दीपनारायण ओम नारायण ओम।
दीपनारायण नमो नमः। ओम गणेशाय नमः। ओम सर्वदेवताय नमः। सबै देवी देवताहरू, कुल देवताहरू, सम्पूर्ण शक्तिहरूले रक्षा गरून्। हार्दिक प्रणाम।
सम्पूर्णमा हार्दिक नमन।
आज यो पाप मोचनी एकादशीको दिन आज हामीले दामुको घर परिवार टेली श्रृङ्खलाको छायाङ्कनको शुभारम्भ गरेका छौँ र यो अवसरमा म सबभन्दा पहिले अहिले पनि सायद बारीमा हुनुहुन्छ होला अथवा गोठमा हुनुहुन्छ होला अथवा भान्सामा हुनुहुन्छ होला, मलाई जन्म दिने आमालाई यहीँबाट हार्दिक ढोग गर्न चाहन्छु। यसै गरी मैले सम्झनै पर्छ वैकुण्ठवासी मेरा स्वर्गीय पिताजी, जसले सधैँ घर परिवारमा भन्नुहुन्थ्यो दामुले अवश्य केही न केही गर्छ भनेर, र मैले आफ्नो क्षमता, दक्षता, स्रोत साधनले भ्याएसम्म सदैव केही नयाँ गर्ने र केही गरिरहने प्रयत्न आजसम्म गर्दै आएको छु। म पिताजीलाई सम्झिन चाहन्छु। सायद आत्मा मरेको हुँदैन भन्छन्, देखिरहनु भएको भए मैले गरेको यो कार्यमा आशिष दिनको निम्ति अनुरोध गर्छु।
अवश्य अवश्य आशिष दिनुहुनेछ।
यसै गरी मलाई अत्यन्तै माया गर्ने हजुरबा त मैले देखिनँ, हजुरआमा हुनुहुन्थ्यो, उहाँ पनि अहिले वैकुण्ठ वासमै हुनुहुन्छ। हजुरआमाले देखिरहनु भएको भए पनि यो कामलाई आशीर्वाद दिनुहुनेछ। यसै गरी सम्पूर्ण पितृदेवहरू, अनि यो घडी मैले सम्झनै पर्छ, पेटभरि दुध खान पनि नपाउने, नपाएपछि त्यो अभिलाषा बोक्ने हाम्रो आदरणीय कुलदेवता ऋषि उपमन्यु, जसको तप बल र साधनाबाट क्षीरसागर नै प्राप्त गरेर संसारलाई दिनुभएको थियो। म कुल देवता
प्रति पनि हार्दिक नमन।
उपमन्युज्यूलाई पनि कोटी कोटी नमन गर्छु। यसै गरी मेरो गाउँकी आराध्य देवी शीतला देवी मातालाई पनि सम्झन्छु। यसै गरी देशका धेरै भूगोलहरूमा छरिएर रहेका ती शक्तिपीठ, मठ मन्दिर सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। देवाधिदेव पशुपति
नाथलाई पनि,
हाम्रो इष्टदेव र राष्ट्रदेव भगवान श्री पशुपतिनाथमा पनि हार्दिक नमन गर्दै
नाथलाई पनि
ढोग गर्न चाहन्छौँ। र यो आज एकदम विशिष्ट घटी छ र हामीले एउटा सङ्गीत, उद्यम, ज्ञान, नीति यो चार पाँचवटा कुराको एउटा निचोडको रूपमा हामीले यो दामुको घर परिवार बनाएका छौँ। यहाँ भित्र भजन गाइनेछन्। यो टेली चलचित्रभित्र बिरै भनेर हामीले झ्याउरे सुन्नेछौँ, यसै गरी ज्ञानगुणका कुराहरू सुन्नेछौँ र सबैभन्दा ठुलो पेसो कृषि पेसो र यदि कृषकले उत्पादन नगर्ने हो भने, उब्जाउ नहुने हो भने हामीसँग भएको पैसा टोक्न मिल्दैन, हामीले बस्ने सुविधा सम्पन्न ठाउँमा बसेर मात्र शरीर रहँदैन भन्ने एउटा भावले यसलाई मुख्य गरी कृषि सबभन्दा ठुलो पेसा, व्यवसाय र उद्यम कृषिलाई ल्याएछौँ। र कृषि भइसकेपछि हामीलाई तनमा खुराक त भयो, मस्तिष्कलाई खुराक आवश्यक पर्छ। त्यसकारण आध्यात्मिक कुराहरू पनि यसमा धेरै हुनेछन् र त्यसको त्यो ज्ञान, आध्यात्मिक ज्ञान पनि हामीले यसमा प्राप्त गर्नेछौँ। त्यसकारण हामीले भजन, कीर्तन यी सबै कुराहरू यो टेलिफिल्ममा समावेश हुनेछ र यसका लागि हामीले धेरै मिहिनेत, आज त हामीले सुरु गर्नु परेको छ, धेरै मिहिनेत गर्नु पर्या हुन्छ। यो 100 एपिसोड भइसकेपछि लगभग हप्तामा एउटा हाल्दाखेरि 2 वर्षको परियोजना हो र 2 वर्ष परियोजना भएपछि विभिन्न बाधा व्यवधानहरू हामीसँग आउन सक्छन्, विभिन्न समस्याहरू आउन सक्छन्। ती समस्याहरू, आएका समस्याहरूलाई हामीले समाधान गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यहाँ हामी जति छौँ, उहाँ काका हुनुहुन्छ, उहाँ एकदमै जिज्ञासु काका हुनुहुन्छ यो चलचित्रभित्र र उहाँसँग मैले भेटेर ज्ञानगुणका कुराहरू, उहाँसँग हामी ज्ञानगुणका कुराहरू सेयर गर्ने छौँ।
सिक्ने
यो आध्यात्मिक, पुरै आध्यात्मिक बाटोमा उहाँ जानुहुनेछ। यसै गरी यहाँ मेरो दाई हुनुहुन्छ, उहाँ फिल्डमा भेटिनुहुन्छ, खेतमा भेटिनुहुन्छ, त्यहाँ गएर उहाँसँग मैले कृषिका बारेमा जानकारी लिनेछु। यसै गरी अहिले यहाँ आउनुभएको छैन, यो उसमा भाउजू हुनुहुन्छ, भाउजू चाहिँ एकदम विरह गाउनुहुन्छ, म सधैँ गएर उहाँको विरह सुन्नेछु। यसै गरी आमा हुनुहुन्छ, बत्ती काट्दै गरेकी आमा, र आमासँग गएर म भजन सुन्नेछु अनि हामी बेलुका सधैँ भेट हुनेछौँ। यसै गरी बहिनी हुन्छन् जसले शुद्ध नीति, शुद्ध राजनीति अवलम्बन गर्ने के गरी होला भनेर यिनै प्रश्नहरूको जिज्ञासाहरू हुनेछ, आफूले जानेको कुरो समाधानहरू हुनेछ। र अर्को पनि एउटा यसमा विशिष्ट कुरा के छ भने प्रत्येक दिन हामीले देख्ने सपना जुन हामीले घर परिवारमा सुनाउँथ्यौँ, यो दामुको घर परिवार भएकोले प्रत्येक दिन एउटा सपना पनि तपाईहरूले सुन्न सक्नुहुन्छ। यसरी हामीले यो कथालाई, समग्र परिवारको कथालाई उल्लेख गरेका छौँ। र यो जुन शुभारम्भको दिन छ, यो दिनै अत्यन्त पावन छ। हामीले आफूले जानेसम्म देव देवता सबै पुकार्यौँ, हामीले आराधना गर्यौँ। अब हामी चाहिँ वैशाख महिनाको 2081 सालको वैशाख महिनाको मङ्गलबार बेलुका 5 बजे हाल्ने गरी हजुरहरू सारा आदरणीय दर्शक वृन्दसँग पुग्ने गरी हामी अघि बढ्नेछौँ। सबैको कल्याण होस्,
सबैको कल्याण होस्,
सबैजनाले हेरिदिनु
सबैको जय होस्।
सबको जय होस्।
होला, कमेन्ट गरिदिनु होला।
ल।
हजुर सम्पूर्णमा नमस्कार। म सत्यनारायण ढकाल र आज 2080 साल चैत्र महिनाको 23 गते शुक्रबार पापमोचनी एकादशीको दिनबाट हामीले दामुको घरपरिवार नामक टेलिचलचित्र निर्माण गर्न सुरु गर्न गइरहेका छौँ। र अब यसमा विविध कुराहरूलाई समेटिएको हुनेछ र जीवन र जगतलाई बुझ्ने हेर्ने दृष्टिकोण, बुझ्ने उसको बुझाइ, ज्ञान र एउटा हरेक क्षेत्रमा जहाँसुकै जुनसुकै अवस्थामा पनि हरेक मान्छेलाई घाँस बाँस कपासको त आवश्यकता पर्छ नै। त्यसलाई चाहिने अनिवार्य नभई नहुने कृषि र कृषिबाट चाहिँ घाँसको, बाँसको र कपासको सबैको व्यवस्था त कृषिबाट नै हुन्छ। त्यस कारणले कृषिलाई महत्त्वपूर्ण दिने भूमिकामा म रहेको छु। र यसै गरी हाम्रो दामोदर भाइ दीपक यसको मुख्य भूमिकामा रहनुभएको छ। यसै गरी आध्यात्मिक क्षेत्रमा अलिकति अनुभवी प्लस जिज्ञासु, अनुभवी भएर पनि अझै जिज्ञासुको रूपमा र अझै जीवन र जगतलाई सहज रूपमा अझै बुझाउँ, अझै अगाडि बढाउँ भन्ने रूपमा हुनुहुन्छ हाम्रो पूर्णबहादुर दाजु। र हामी सबैको तर्फबाट हामी अरू पनि टिमका साथीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, अतिथिगणहरू हुनुहुन्छ, उहाँहरू पनि यसमा सामेल हुनुहुनेछ। आजबाट सुरु गर्न गइरहेका छौँ र अब हुने कार्यक्रम सभ्य र भव्य हुनेछ र होस् भन्दै यसका लागि हजुरलाई के कस्तो लाग्छ पूर्णतया यसमा कमी कमजोरीमा पनि टिका टिप्पणी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम पूर्णबहादुर खड्का हो। म चाहिँ यस टेली चलचित्रको चाहिँ काकाको रूपमा देखा पर्छु। यसमा चाहिँ अब मुख्य हाम्रो दामोदर भदिज, मेरो दामोदर भदिज, हाम्रो सत्यनारायण भदिज, अनि यसमा उहाँहरूको आमा हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, मेरो भतिजु बुहारी हुनुहुन्छ।
हजुर
अनि उहाँ दामोदर भतिजले बिहा गरेको हुँदैन। यस्तै यस्तै बहिनी एकजना भतिजी हुनुहुन्छ। यस्तै यस्तै हाम्रो परिवार एउटा पुरानो एउटा हाम्रो गाउँको संस्कार अनुसारको एउटा पुरानो हाम्रो दामुको घरपरिवारको टेली चलचित्र बन्दैछ। यसमा हामीमा के कस्तो हुन्छ, त्यसमा के कति सुधार्नुपर्छ, त्यसको कमेन्ट तपाईँहरूले हेरेर सबैजनाले गरिदिनु होला, आशीर्वाद दिनुहोला भन्दै यति।
धन्यवाद छ पूर्णबहादुर दाई, सत्यनारायण दाई। र यसमा अर्को उल्लेख्य पक्ष के छ भने नेपाली साहित्यको श्रीवृद्धिको लागि 100 जना विभिन्न क्षेत्रमा एउटा नाम स्थापित गरिसक्नुभएका र एकदम प्रतिभाशाली व्यक्तित्वहरूको चाहिँ हामीले अतिथि सत्कार यो टेली चलचित्रमा गर्नेछौँ। यसकारण यो एकदम विशाल, हामीसँग 100 जना अतिथिहरू, हामी कलाकारहरू भइसकेपछि एकदमै विशाल र एकदमै जम्बो टिममा निर्माण हुन लागेको यो चलचित्रलाई तपाईँहरूले एकदम हृदयदेखि नै माया गरिदिनको निम्ति अनुरोध गर्दै अब अहिलेलाई हामी छुट्छौँ।
हजुर,
हस्।
हस्, नमस्ते।
सम्पूर्णमा हार्दिक नमन।
नमस्ते।
जय गणेश, दुःख सबै हरिदेव, जय गणेश, जय गणेश, जय गणेश, दुःख सबै हरिदेव, जय गणेश। भक्ति गर्नु छ, भक्ति गर्नु छ, सारा पाप कटाई पार गर्नु छ। भक्ति गर्नु छ, भक्ति गर्नु छ, सारा पाप कटाई पार गर्नु छ। जय जय हो, जय
सुन भक्त हरिको कथा महा जस्तै मनले गुनेर मुक्त हुन्छ 84 जुनी भजन कीर्तन नाचेर सुनेर। सुन भक्त हरिको कथा महा जस्तै मनले गुनेर मुक्त हुन्छ 84 जुनी भजन कीर्तन नाचेर सुनेर, भजन कीर्तन नाचेर सुनेर। द्वापर युगमा दान गर्थे पुण्य पाउने साटो, द्वापर युगमा दान गर्थे पुण्य पाउने साटो, कलियुगमा कीर्तन गर्छन् स्वर्ग जाने बाटो, कलियुगमा कीर्तन गर्छन् स्वर्ग जाने बाटो। जसले गर्छ दान पुण्य उही स्वर्ग जान्छन्, जसले गर्छन् दान पुण्य उही स्वर्ग जान्छन्, भगवानको धाममा पुगी बसी बसी खान्छन्, भगवानको धाममा पुगी बसी बसी खान्छन्। सुन भक्त हरिको कथा महा जस्तै मनले गुनेर मुक्त हुन्छ 84 जुनी भजन कीर्तन नाचेर सुनेर मुक्त हुन्छ 84 जुनी भजन कीर्तन नाचेर सुनेर। कलियुगमा भगवानको जसले भजन गर्छन्, कलियुगमा भगवानको जसले भजन गर्छन्, कीर्तन गर्ने जस्तै पापी भए पनि तर्छन्, कीर्तन गर्ने जस्तै पापी भए पनि तर्छन्। बाँचुन्जेल भजन गरौँ गरौँ राम्रो काम, बाँचुन्जेल भजन गरौँ गरौँ राम्रो काम, उपाय हो संसार तर्ने भगवानको नाम, उपाय हो संसार तर्ने भगवानको नाम। सुन भक्त हरिको कथा महा जस्तै मनले गुनेर मुक्त हुन्छ 84 जुनी भजन कीर्तन नाचेर सुनेर मुक्त हुन्छ 84 जुनी भजन कीर्तन नाचेर सुनेर। गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्म। संसारबाट पार लाउने कोही छैन अरू, संसारबाट पार लाउने कोही छैन अरू, हरिकै नाम दिन रात जप्ने गर बरु, हरिकै नाम दिन रात जप्ने गर बरु। सुन भक्त हरिको कथा महा जस्तै मनले गुनेर मुक्त हुन्छ 84 जुनी भजन कीर्तन नाचेर सुनेर मुक्त हुन्छ जुनी भजन कीर्तन नाचेर सुनेर, भजन कीर्तन नाचेर सुनेर, भजन कीर्तन नाचेर सुनेर, भजन कीर्तन नाचेर सुनेर। हरिहर महादेवको।